गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा सिक्किम शाखाले विमल गुरुङले गरेको निर्णयलाई स्वागत गर्दै सबै गोर्खाल्याण्डको विस्थापित योद्धाको स्वागत गर्न आह्वान गरेको छ। शाखाको बैठकपछि भिडियो सम्बोधनमा शाखा अध्यक्ष गणेश छेत्रीले पार्टी अध्यक्ष विमल गुरुङ आउँदा पहाडमा अशान्ति होइन, तर विनय तामाङ र अमित थापाले साल 2017 देखि अशान्ति मचाउने काम गरेको भन्दै अध्यक्ष गुरुङ र विस्थापितहरूको स्वागतको निम्ति सबै तयार रहने आह्वान गरेका छन्।
जय गोर्खा। जय गोर्खा। हामी सम्पूर्ण सिक्किम शाखाको परिवारहरू आज एउटा छोटो सानो बैठक बस्यौँ है। हाम्रो अध्यक्ष महोदयले जुन यति बेला निर्णय लिनुभयो, सही टाइममा सठिक टाइममा तपाईँले निर्णय लिनुभयो। हामी त्योमा सिक्किम शाखा, सम्पूर्ण सिक्किम शाखा हामी खुसी छौँ र हाम्रो 5000 जना विस्थापित जो दाजुभाइहरू रिटर्न हाम्रो घर आउँदैछ दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सकोहरू फर्केर है, त्योमा सिक्किम शाखा हामी खुसी छौँ र हामी सिक्किम शाखाले भव्य रूपले एयरपोर्टमा आएर स्वागत गर्ने दाजुको आगमनलाई हामी सबै गएर सिक्किम शाखाबाट हामी अब कतिजना हुन्छ, सिक्किम शाखा मात्रै नभएर दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सबाट पनि यसरी आइदिने welcome गर्नु हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई है। र एउटा कुरो म तपाईँहरूलाई भन्नु चाहन्छु, 2017 को आन्दोलन पश्चात पनि हामी सिक्किम शाखा पछाडि छैनौँ। आजसम्म हामीले आफ्नो तर्फबाट जुन निभाउने भूमिका हामीले निभाइरहेछौँ है। र एउटा कुरो गरेको थियो विनय तामाङले, अध्यक्ष श्रीमान विमल गुरुङज्यू राम भयो भने रोशन गिरीज्यू लक्ष्मण, म हनुमान भनेको थियो, तर तिमी हनुमान चाहिँ होइन, तिमी रावण हो। किनभने तिमीले 2017 को आन्दोलनलाई तिमी र अनित थापा भएर बेची खाएको हो। त्यत्रो दिन पर्खिदियो तिमीहरूले, 105 दिन, अझै 10 दिन पर्खिदिएको भए आज यो हुन्थेन। हामी सबै घरमै हुन्थ्यो होला, हाम्रो दाजुभाइ दिदीबहिनीहरू विस्थापित हुनु पर्थेन। कसैको बाउ मर्यो, उसले जङ्गलमा टाउको खौरेर बस्नु पर्यो कोर्रामा, कसैको आमा मर्यो परदेशमा खौरेर टाउको खौरेर कोर्रा बस्नु पर्यो, कसैको हिजो अस्ति हालैमा बोजू मर्यो, ऊ जानु पाएन है। सब तिमीहरूको कारण हो। मेन तिमी विनय तामाङ र अनित थापा तिमीहरूको कारण हो। आज हाम्रो दाजुलाई तिमीहरूले अध्यक्ष महोदयलाई बिकुवा भन्छौ नि, 17मा त तिमीहरू बिक्री भएको नि त, अध्यक्ष बिक्री भएको होइन। अध्यक्षलाई खेदेर घरहरू कुटकी गरेर फुटाएर कसैको घर जलाइदिएर है तिमीहरूले मान्छे लगाएर जलाएको। आज तिमीहरूले भन्दैछौ विमल गुरुङ आएपछि चाहिँ पहाडमा अशान्ति हुन्छ भनेर। अशान्ति त तिमीहरूले गर्दैछौ रेली निकालेर डेली, घरि खरसाङमा रेली निकालेर, घरि कालिम्पोङमा रेली निकालेर। हामीले त्यस्तो गरेको छैन। हाम्रो अध्यक्ष महोदयले कसैलाई खेद्नु पनि चाहँदैन, खेद्दैन पनि। हामी त्यस्तो काम गर्दैन। तिमीहरूले पुलिस प्रशासनको आडमा हामीलाई हाम्रो सन्तानहरूलाई खेद्ने काम गर्यो, घर कुड्की गर्ने काम गर्यो, कसैको घरबाट सामान लग्यो, तिमीहरूले सामान उठाइदियो, टिभी फ्रिजदेखि बेड पलङधरि चोरेको तिमीहरूले चोरेको। हामी तिमीहरूलाई ओपन सिक्किम शाखाले त ओपन च्यालेन्ज गर्छ। जुन दिन तिमी यहाँनिर सिक्किमको चिफ मिनिस्टरलाई तिमीहरूले भेट्नु आयो नि, यहाँनिर 9 माइलमा कालो झन्डा देखाउने चाहिँ हामी सिक्किम शाखाले देखाएको तिमीहरूलाई। आज तिमीहरूलाई ओपन हामीले भन्दैछौँ, के गर्नु सक्छौ भने हामी रेडी छ है। हामीले त्यो आन्दोलन सकेर पनि हामीले दाजुलाई धोका दिएन। आजसम्म हामी अझै पनि हामी रेडी ओपन निस्किन्छ। तिमीहरूले केही गर्नु सक्दैनौ। पहाडमा अशान्ति चाहिँ तिमीहरूले गर्दैछ, अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गरेको होइन, रोशन गिरीले गरेको होइन, निमा तामाङज्यूले गरेको होइन, प्रकाश गुरुङज्यूले गरेको होइन, तिमीहरूले गरेको, दह लेप्चाज्यूले गरेको होइन, तिमीहरूले गरेको पहाडमा चाहिँ अशान्ति। र तिमीहरूले चाहिँ पैसाको आडमा, प्रशासनको आडमा हाम्रो चेलीबेटीलाई घरमा गएर तिमीहरूले धम्की दिएर, उसको बुढाहरूलाई तिमीहरूले पुलिस लगाएर धम्की दिएर तिमीहरूको पार्टीमा समर्थन गर्नु लाग्यो। आज हेर न, दुधको दुध पानीको पानी हुँदैछ। दाजु साँचो थियो है, आज दाजु फेरि फर्केर आउँदैछ। हामी सबै खुसी छु। हामी मात्रै होइन, सिक्किम शाखा मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स सबै खुसी छौँ। तर तिमीहरू दुःखी छौ, किनभने गलत बाटोमा त तिमीहरू थियौ, गलत निर्णय त तिमीहरूले लिएको थियो, तिमीहरू पो दुःखी छौ त। तिमीहरू खुसी भए, तिमीहरूले घर कुड्की गर्नु नलाग भए, मान्छे तिमीहरूले नखेदेको भए आज तिमीहरू त्यस्तो हुनु पर्थेन। सबभन्दा दुःखी तिमीहरू छौ। तिमीहरूले बारम्बार भन्दैछौ विमल गुरुङ पहाडमा चढेपछि अशान्ति हुन्छ भनेर। विमल गुरुङले कहिले पनि अशान्ति गरेको छैन। अशान्ति गर्ने र धोकेबाज पछाडिबाट छुरी हिर्काउने चाहिँ तिमीहरू दुईजना हो र तिमीहरूलाई लाज हुन्छ है। हामी कसैलाई खेद्दैन पनि, हाम्रो गोर्खा जनमुक्ति मोर्चा वानले कसैलाई अहिलेसम्म खेद्ने काम पनि गरेको छैन, खेद्दैन पनि है। तिमीहरू आफै लाज भएर तिमीहरू आफै छोडेर जानुपर्छ। हामी कसैलाई खेद्दैन, कसैको घर फुटाउँदैन, कसैलाई पक्राउँदैन, कसैको घर तोड्ने काम गर्दैन, कुड्की गर्ने काम गर्दैन। तिमीहरू आफै लाज बसेर तिमीहरूले जानुपर्छ। यो त स्टार्टिङ मात्रै हो दाजुको मान्छेको। जुन दिन दाजु पहाडमा चढ्छ, एयरपोर्ट आएर दार्जिलिङ दाजु जुन दिन आगमन दाजुले गर्छ त्यो दिन हेर्नु, त्यो दिन सुनामी आउँछ दार्जिलिङमा। दार्जिलिङ, कालिम्पोङ, डुवर्समा तिमीहरूले सिलगढीमा थाम्नु पनि सक्दैन। तर झगडा हाम्रो गर्दैन, हामी झगडा कसैले पनि गर्दैन। कसैले न दार्जिलिङबाट हुन्छ, न कालिम्पोङबाट हुन्छ, न तराईबाट हुन्छ, न डुवर्सबाट, न सिक्किमबाट। दङ्गा फसाद त तिमीहरूले गर्दैछ। दाजुको घर फुटाउने तिमीहरू हो, दाजुको गाडी जलाउने तिमीहरू हो, रोशन गिरीज्यूको घर फुटाउने तिमीहरू हो, निमा तामाङज्यूको घर फुटाउने तिमीहरू हो, दवा शेर्पाको ए दवा लेप्चा घर फुटाउने तिमीहरू हो, प्रकाश गुरुङको घर फुटाउने तिमीहरू हो। तिमीहरू पो त्यस्तो त हो। तिमीहरूले पो आजसम्म अशान्ति गरेछ त। गोर्खा जनमुक्ति मोर्चा वानले गरेको छैन। तिमीहरू अझै पनि तिमीहरूकोमा मौका छ, सुध्र। त्यो प्रशासनको आडमा धम्की नदेऊ। विमल गुरुङलाई पहाड पस्नु दिँदिनँ भन्ने तिमीहरू को हो र? तिमीहरूले केही गर्नु सक्दैन, रोक्नु सक्दैन। हामी त सिक्किम शाखा त त्यो दिन हामी त दाजुको भव्य रूपले हामी स्वागत गर्छ, हामी फर्स्टमै पुगेको हुन्छौँ है। दाजुलाई सुरुदेखि साथ दिएको, अझै पनि हामी सिक्किम शाखा बसिरहेको छ। हाम्रो दरिलो, हाम्रो नारी मोर्चा, हाम्रो युथहरू, हाम्रो एक्जिक्युटिभहरू दरिलोसँग बसिरहेको छ। यति भन्दै सिक्किम शाखाको तर्फबाट जय गोर्खा, जय भारत, जय विमल गुरुङ। जय विमल गुरुङ।
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।